नमस्कार, तपाईहरुलाई एकदमै हामी दुखद भिडियो तपाईहरुले देखि पनि सक्नु भएको छ कतिले। तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। तपाईहरुलाई हामी एकदमै अशक्त दुईजना चाहिँ वृद्ध हुनुहुन्छ, उहाँहरूले हिन्डुल गर्न पनि सक्नुहुन्न, एकदमै गाह्रो अवस्था छ। उहाँले चाहिँ कता कताबाट मागेर ल्याएर के के उहाँ श्रीमानलाई खुवाउने त्यस्तो गरिराख्नु भएको अवस्था रहेछ। तपाईहरुले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईहरुलाई यस्तो भिडियोहरू हामी ल्याइराख्नेछौँ। एकदमै माया हेर्नुहोस् कति छ दर्शकवृन्दहरू।
अँ त्यही त, लगाउनु भएको रहेछ मामाले। त्यो एउटा टी सर्ट फुकालेकै रहेन रहेछ। किन नलागेको त? त्यत्रो लुगा ल्याइदिएको होइन, लाउनु पर्छ नि त।
यहाँ हाम्रो डिजे रूपक दाजु पनि हुनुहुन्छ, प्रजिता दङ्गाल दिदी हुनुहुन्छ यहाँ। उहाँहरू एकदमै लागि परिराख्नु भएको छ, सक्रिय हुनुहुन्छ।
सन्चै हुनुहुन्छ?
यहाँ हाम्रो हरिसा बानिया दिदी पनि आउनु भएको छ।
मलाई चिन्नुभयो? अस्ति नै आएर लुगा सामान ल्याइदिएर गएको भान्जी, चिन्नुभयो?
हरिसा बानिया, मेरी भाषामा भुनिया भनेर पनि उहाँलाई चिनिन्थ्यो। एकदमै उहाँ दिदी पनि आउनु भएको छ।
ल हामी ब्लेड लिएर आउँछौँ ल। मेरो फोन हाल्छ ल एकछिन।
हुन्छ, यहाँ हाल्नु।
यहाँ हाल। ए सिसी कति ग्लोभ्स चाहिएको छ?
शिशिर पनि हुनुहुन्छ यहाँ।
ग्लोभ्स त होइन
शिशिर एकदमै धेरै खटिरहेछ आजको काममा है, मनदेखि काम गरिरहेछ। He's a great person, I like him. Shishir भाइ, good job.
Thank you so much, thank you so much, thank you.
भित्र पनि तपाईँहरूलाई हामी अलिकति देखाउँछौँ है। यहाँ हाम्रो सन्देश सर हुनुहुन्छ, एकदमै उहाँ चाहिँ खटिराख्नु भएको छ, उहाँले रङ लगाइराख्नु भएको छ, उहाँ एकदम निस्वार्थ मनदेखि गरिराख्नु भएको छ एकदमै। उहाँ पर हुनुहुन्छ श्याम सर। श्याम सर,
हजुर नमस्कार। हजुर
के छ खबर खाबर, सन्चै हुनुहुन्छ?
एकदमै। आज हामी यहाँ सरसफाइ अभियानमा लागेका छौँ है।
यता हाम्रो विवेक सर हुनुहुन्छ होला यसो हेर्दाखेरि हो, विवेक सर पनि हुनुहुन्छ।
यो पानी
एकदमै रङ लगाउने कार्यक्रम पनि भइरहेछ यहाँ।
यो अलिकति साँच्चै के शिशिर सर, शिशिर सर त्यहाँ अलिकति पानी यसमा थपौँ।
हजुर, ए पानी, ल ल ल त्यो गर्नुपर्छ ल, यहाँ छ पानी, म लिएर आएँ ल।
त्यो एउटा भाइ भेटिएछ नि होइन फेरि दमकमा।
ए ए अँ
हाम्रो दिदी पनि आउनु भएको छ।
नमस्ते।
हजुरलाई मैले अस्ति नै एउटा अर्को भिडियोमा पनि देखाएको थिएँ, हजुरले सहयोग गरिराख्नु भएको थियो उहाँहरूलाई होइन?
हजुर, मलाई एकदम खुसी लाग्यो होइन।
त्यो हजुर
अब मलाई एकदमै खुसी लाग्यो कि फर्स्टमा मै आएको थिएँ। यो भिडियो चाहिँ मेरै प्रस्तुति थियो होइन। र यो भिडियो हेरेपछि चाहिँ सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको थियो र भन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर मलाई एकदमै खुसी लाग्यो होइन।
हजुर
यहाँ चाहिँ डिजे रूपक भयो, समीर भाइ अनि धेरै साथीहरू भित्र पनि काम, शिशिर भाइ होइन, धेरै काम भित्र पनि सरसफाइ गरिराख्नु भएको छ।
शिशिर बुढाथोकी पनि हुनुहुन्छ।
मलाई एकदमै I'm so happy. मतलब मान्छेले चाह्यो भने चाहिँ के चाहिँ पुरा हुँदैन भन्ने चाहिँ मैले आज प्रुफ पाएँ, किनभने आफूले पर्सनल सहयोग मैले गरेको थिएँ एक वर्ष अगाडि होइन, र एक वर्ष पछाडि फेरि पनि मैले यहाँ सहयोग गरेको देखेँ क्या मैले। यहाँ मामा माइजू हुनुहुन्छ, आज अब यो घरमा कलर लागिरहेको छ होइन, एउटा सानो सहयोगले अरूले पनि सहयोग गरिदिनु होइन।
हजुर
यसरी नै यस्तै धेरै नेपालमा छरेर बस्नुभएको सबैलाई सहयोग गर्नु भन्ने आशा गर्छु।
हजुर
उहाँहरू चाहिँ यस्तै है, अब 50 वर्ष हुनु, 50 वर्ष मैले मेरो घर जन्मस्थल यहाँ भएर पनि 50 वर्ष भएका उहाँहरूले त्यसरी मागी खाइराख्नु भएको र उहाँले
ए हजुर
हजुर भयो,
यहाँ हेर्नु न कस्तो बिजोग रहेछ अहिले पनि है।
एकदमै।
त्यो बिलेट समीर ऊ गरिदेऊ, ऊ काट न, त्यो नङहरू काट्नु पर्छ।
शिशिरजी के छ तपाईँले?
देऊ न त्यहाँ।
ठिक छ,
हात चाहिँ नकाट्नु है फेरि, नङ मात्रै काट्नु नि।
नङ काटिरह
नेल कटरले ल्याएको हुन्छ नि।
एकदम लाग्ने ब्लेड
उहाँ नि त्यही पाउनु भयो हिजो पोस्टपोन गरेको कार्यक्रम होइन। यी बाबा यो राख्थ्यो
तिमीहरू सिरक बाँड्न आएको होइन त, पोस्टपोन गरेको मैले नुहाइदिनु परेन। त्यही त।
नेल एकदम फोहोर रहेछ।
यता त स्मेल हरायो नि भित्र त।
यो नेल कट भए सब एकदम सजिलो हुने रहेछ कि
नेल कटमा छिर्दैन मान्छे, हामी नलेक नेल बेसी ठुलो भएर।
है, एकदम साह्रो भयो क्या। आन्टी नेल कट छ?
छैन।
छैन?
कतै छेउबाट
उयो किन्न पाउँछ कि सोधेर आउँछु नि त। सानो भाइ उयो किन्न पाउँछ नङ काट्ने सोधेर आउँछ बाबु, पैसा दिइहाल्छु नि, जब सोधेर आउँछु।
भाइ तिमी गर्छौ?
यो नेल कट भए सबै जान्छ कि।
दुखेको छैन नि?
धन्य नङ काट्दा चाहिँ दुख्दैन।
तिमीले लगाइदेऊ मेरो कपालमा।
यो मरिसकेको क्या यो नङ
खोजेर खोजेर झन्।
रूपक दाजु के छ, सन्चै हुनुहुन्छ?
हेलो,
नेल एकदम
आज चाहिँ हाम्रो सरसफाइको अभियान पनि रहेको छ। सो समीर भाइ हुनुहुन्छ अनि
हाम्रो भुनिया दिदी, मेरी भाषाको भुनिया हरिसा बानिया दिदी हुनुहुन्छ।
हाम्रो अनिसा बानियाजी पनि हामीसँग आउनु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ।
दुखेको छैन नि होइन?
एकदम खुसी छौँ हामी। र भित्र चाहिँ हाम्रो रङ लाउने कार्यक्रम एकदम तीव्र रूपमा भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ सलेश भाइले। र
त्यो क्यामेरा अफ गरेर छ अन गरेर छैन।
नेल कट भयो अझ बेस्ट हुने रहेछ। यो त यो यसमा सबै त्यो ऊ रहेछ क्या।
यहाँ सरले पनि एकदम हामीलाई ठुलो ठुलो साथ हामीलाई सहयोग गरेर उहाँलाई एकदम धन्यवाद दिन्छु। सो यो चाहिँ हामी रङ लगाइरहेको छौँ। अब रङ लगाएपछि हामी आउँछ।
भोलि म नङ कटुवा ल्याएर काटिदिन्छु। भोलि शुक्रबार हो, बजार।
नसकेको भाइ तिमीले
कस्तो उहाँलाई दुख्छ भन्ने पनि लाग्छ फेरि, हेर्नु न।
दुख्छ नि, त्यहीँ काट न, तलबाट बस न, झन् छोरा मान्छेले दबाई काट्छन् अरे।
होइन, मलाई चाहिँ यो दुख्छ भन्ने माया लाग्यो। काट्नु भने त म खसी पनि काट्ने मान्छे।
लामो लामो काट्नु क्या, पछि सानो सानो नेल कटरले काट्दा हुन्छ त।
घटे नगरे
नङ घटो।
रुँदै थियो अझ चाहिँ आमा निकाल्थ्यो भनेर।
नङ घट्दा कस्तो लाग्दैछ? खुसी लाग्यो
आमा
हजुर?
तपाईँहरूलाई पनि साथ दिन मन छ भने हाम्रो अभियानमा यसरी होइन हामी अपडेट गरिराख्नेछौँ। सो तपाईँहरूले इच्छा भयो भने तपाईँ आउन सक्नुहुन्छ हामीलाई कन्ट्याक्ट गरेर। र आफैले यहाँ आएर हेर्दाखेरि चाहिँ एकदम दयनीय अवस्था देख्न सक्नुहुन्छ। के भन्नुहोस्, कस्तो आजको दोस्रो दिन हाम्रो होइन, कस्तो भइरहेको छ त?
तपाईँ छिमेकी हुनुहुन्छ है?
आज त रमाइलो लागिरहेछ होइन।
कस्तो थियो यहाँ पहिला?
अब सरसफाइ अभियान हामीले गरिरहेछौँ।
यस्तै हो जहिले?
यहाँ सफा भइसकेपछि अलिक आनन्द आउला अझ ज्यादा।
उहाँ चाहिँ अब पहिला अलिक हलुका जस्तै थियो, यस्तो भएको चाहिँ अहिले 22 वर्ष भयो।
र अहिले चाहिँ हामीले सफा
ए हजुर,
यो नेल कट चाहिँ
गरिरहेछौँ।
22 वर्ष
हिजो हामी
कहाँ छ यार, लिएर आउनु पऱ्यो
भयो
नगरिकन
नि।
भनौँ, अब 25 वर्ष जस्तो चाहिँ मैले नि
गएको थियौँ। रिजन चाहिँ यही थियो कि आज निट एन्ड क्लिन
यसरी नै बस्नु भएको छ?
हजुर, मैले नि अब हेर्ने यताउति गर्ने गर्दै थिएँ।
बनाऊ होइन, केही समयलाई भए पनि। र अब यो सधैँ महिनै पछि आएर सम्भव हुँदैन।
अहिले त अब म एक्लै छु, रोगी पनि भएँ, बिमारी पनि, अनि सफा गरिदिन सकेको छुइनँ।
हामी यहाँको स्थानीय सरकारसँग कुरा गर्छौँ र स्थानीयवासीसँग पनि समन्वय गरेर उहाँहरूलाई चाहिँ वृद्धाश्रमसम्म लाने चाहिँ इन्भाइरोमेन्ट क्रिएसन गर्छु भन्ने चाहिँ लागिरहेछ।
नभएदेखि अहिले सबैतिर सबैलाई थाहा छ, सबैतिर फोटो खिचेर पनि लानुभएको थियो। अहिलेसम्म गर्दै थिएँ। अहिले 2 वर्ष जस्तो भयो मैले अलिक सकिनँ उहाँहरूको स्याहार सुसार गर्न।
तपाईँ पनि मास्क लिएर आएको
ए हजुर।
लगाउने यो भित्र
2 वर्ष जस्तो भयो मैले स्याहार
होइन, मास्क
सरसफाइ पनि ट्याक्क गर्दाखेरि हुन्छ नि त हामीले।
सुसार गर्न सकेको न
मास्क
यो चाहिँ लगाइराख्नु ल, भित्रलाई पनि हामीलाई काम दिन्छ।
अहिले 22-23 वर्ष मैले हिँडेँ सोरेर मैले गर्ने काम हरेक कुरा गरेँ,
यो
मास्क छैन दिदी हौ।
यहाँ चाहिँ यो के अरे सोसाइटीले चाहिँ अलिकति हेल्प नगरेको कि यहाँनिर चाहिँ नि।
नागरिक पनि बनाइदिएँ, भत्ता खाने बनाएँ। तर त्यो भत्ता कसले थाप्छ कसले राख्छ त्यो चाहिँ मलाई थाहा भएन।
ए भत्ता पनि थाहा हुँदैन, उहाँहरूले थाप्नुहुन्न?
उहाँहरू थापेर कता माथितिर राख्नुहुन्छ अरे, कता अमिता सरले राखिदिनुहुन्छ अरे।
कहाँ गयो त?
भत्ता राखेर भएन नि त, मरेपछि त भत्ताको काम भएन।
यो
त्यही त
सो
परिवारमा चाहिँ अब
भनेको होइन,
बाँच्दाखेरि चाहिँ त्यो भत्ता युटिलाइज हुँदाखेरि
दुई चारजना भएर कहाँ हो त्यो आमालाई लगेर चाहिँ अब भन्नु सोध्नुपर्छ, कसले राखिदिनुहुन्छ कहाँ।
त्यही त।
अब त्यो भत्ता त्यत्रो त्यत्रो 16-16 हजार आउँछ उहाँहरूको।
त्यही त होइन, त्यो पैसाले पुग्छ नि सफा गर्न।
त्यो भत्ता राखिदिने मान्छेले एउटा मान्छे यसो खटाएर उहाँहरूलाई खानापिना यसो नुहाइधुवाइ उहाँहरूलाई सफा गर्ने मान्छे राखिदिनु पऱ्यो नि।
हेलो, कहाँबाट बोल्नुभयो हजुर?
त्यो पैसा राखेर त के काम यस्ताको पैसा मर्ने बेलामा।
हो हो, त्यही त। अब मर्ने बेलामा होइन।
अनि अब उहाँहरूको कम्ती अनि 2-3 लाखभन्दा बेसी भइसक्यो होला भत्तै।
बागलुङदेखि। अघि बिहान कल गर्नुभयो हजुरले?
ए भनेपछि त्यति राखेको त अहिलेसम्म उहाँहरूले पाउनु भएको छैन त्यो?
ए हजुर, अब हामीसँग औषधि त छ होइन, त्यहाँ पठाउँछौँ हामी।
मैले चाहिँ देखेको छुइनँ। जुन भत्ताको कागज अम्बिका सर हुनुहुन्छ, गाविस थियो पहिले, अहिले नगरपालिका भयो, त्यो नगरपालिका
तर अब ग्यास्ट्रिकको लागि हजुरले पहिल्यै पैसा पठाउनुपर्छ। बागलुङ आउँछ कि आउँदैन यहाँदेखि गाडी थाहा छैन। गाडी काठमाडौँको गाडी आउने ठाउँसम्म हामी सबैतिर पठाइदिन्छौँ।
भइसक्यो। मैले चाहिँ त्यो कागज बनाएर नगरपालिकामा अम्बिका सरलाई दिएपछिदेखि त्यो भत्ता कस्तो हुन्छ के हुन्छ मैले देखेको पनि छुइनँ, म थाप्न पनि गएको छुइनँ।
आधी काटिसक्यो तैँले, आधी काट्दै जाँदैछ क्या तैँले। नेल कट भए कस्तो राम्रो हुने रहेछ।
अनि
ए त्यही त। अब हजुरआमा त अलिअलि हिँड्न सक्नुहुन्छ, हजुरबा त केही गर्नुहुन्न, दुइटै अपाङ्ग हुनुहुन्छ शारीरिक रूपमा होइन।
बाबु उता जान, बाबु उता छ त।
हजुरआमा कानै सुन्नुहुन्न केही होइन। कसरी अब हजुरआमाले मागेर नै दिनदिनै यसरी नै खुवाइराख्नु भएको छ? आफै यता खाना पकाउनुहुन्छ हुन्न तपाईँले देख्दाखेरि?
खाना पकाउनु हुन्न, बिहान बेलुका। अब अस्ति भर्खरसम्म चाहिँ पकाएर अलिकति मैले नि खुवाइरहेको थिएँ
यो नेल नकाटेको त कति वर्ष
कति वर्ष भयो बुवा यो?
23 वर्षसम्म। मेरो पनि छोरीहरू थिए, छोराहरू थिए। अनि कहिले म कहिले नानीहरूले गर्ने गरेको थियौँ।
भत्ता पनि आउँदैन, त्यो 15-16 हजार भत्ता होइन।
अहिले छोरीहरूको बिहा भयो, अब
ए अँ
त्यो श्रीमती गौतम राम हुनुहुन्छ अरे, उहाँहरूको अवस्था यस्तो छ।
म छोराहरू पनि छुट्टिएर गइसक्नु, म एक्लै छु अहिले। अनि म एक्लै हुनाले अलिकति म पनि रोगी बिमारी भएँ।
कमसेकम त्यही पैसा यहाँ चाहिँ युटिलाइज गरेर कोही काम गर्ने अथवा यो सरसफाइमा केयरिङ गरिदिने मान्छे राखिदिनु भएको थियो भने धेरै नै
अब साँच्चै रोगी र बिमारी भनेको उहाँहरूलाई स्याहार सुसार उचाल्ने पछार्ने राख्ने डुलाउने घुमाउने भएर रोगी भएँ।
ए हजुर अँ।
बेटर हुन्थ्यो है।
उहाँहरूकै कारणले नि म अहिले यस्तो भइरहेको छु।
यहाँ चाहिँ हामी गरिरहेछौँ,
अनि अब म नसकेको 2 वर्ष भयो।
त्यो तपाईँले त धेरै होइन एकदम गनाउने कोठा होइन, त्यस्तो छ नि त, भित्र पस्नै
2 वर्ष भयो।
सफा गरिरहेछौँ।
सकिँदैन नि त, बाहिरको मान्छे भित्र पस्न सक्ने अवस्थै थिएन होइन।
हाम्रो जेन्टलमेन,
त्यही भएर चाहिँ अहिले यस्तो देखेर यहाँ हामी सबैले उयो गर्दैछौँ।
2 वर्ष भयो मैले उहाँहरूको स्याहार सुसार गर्न सकेको छुइनँ। अनि त्यो कारणले अलिकति फोहोर मैला हो। उहाँहरूको बसोबास भनेको चाहिँ मैले यो पर बाटोमा 14-15वटा झुप्रा बनाइदिएँ, यहाँ 8-9वटा झुप्रा बनाइदिएँ। यो घर बनाउँदा पनि उहाँको हात चिप्लोमा बाटोमा लडेर भाँचिँदा मैले नि लिएर त्यस बेला सगरमाथाको रक्तदान कार्यक्रम थियो उर्लारी चोकमा, अनि त्यहीँ मैले यसो एक दुई कुरा म पनि बोल्छु, तपाईँहरू जहिले अपाङ्ग
ए अँ।
मैले पाएँ भने यो
अन्धाको कुरा गर्नुहुन्छ, खोइ त यस्तालाई हेरेको भनेर यस्तै कुरा राखिदिनाले अनि यो घर बनिएको हो यतिखेर।
हो नि त। अनि यो
ए ए ए ठिक छ।
मैले यो कुरा राख्न पनि मेरै हात थियो पहिले।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ सुरुमा होइन।
हजुर हजुर
अब हजुरबा हजुरआमाहरूको अहिले आएर हामीले यसो गरिदिइरहेको छौँ, सफा गरिदिइरहेको छौँ कि।
केही पनि थिएन नि, केही नै थिएन।
हजुर
अब तपाईँ छिमेकी भएको नाताले अब चाहिँ आएर यसो हप्ता दिन 15 दिनमा आएर यसो हेरिदिनु होला होइन।
कुनै मिडिया मार्फत यो चिज पुगेकै रहेछ क्या। उहाँले यस्तो नरमाइलो लाग्यो
हजुर।
त्यो चाहिँ हामी तपाईँलाई
होइन,
होइन, हेर्न त म
अनुरोध गर्न चाहन्छौँ।
म यहाँ आएर मैले कस्तो गरेँ जति पनि
हेर्थेँ कि अलिकति म पनि अलिक नसक्ने, यसो आएर अलिअलि बिस्तारै बिस्तारै सुग्घर सफा त
तपाईँले केही सामान त्यो पाउनु होला है क्या हो।
होइन, उयो युजै नगर्दा सुन्नु हुन्छ क्या, युजै गर्नुभएको छैन।
गर्थेँ कि। उहाँ आमै लट्ठी लिएर यहाँ कोही मान्छेलाई छिर्न दिनुहुन्न,
अनि त्यो यो सबै त्यो शिरको दर्शन देखि यो सबैले दिएको थियो कि।
होइन दिनुहुन्छ, त्यो त तपाईँले
अनि
अनि दाजुले
एकछिन मात्रै गरेर दिनुहुन्छ।
मलाई यस्तो खुसी लाग्यो हिजो यो न्युज देखेँ क्या मैले, हिजो यो न्युज भएपछि
कराउनुहुन्छ, अब उसको हात खुट्टा चल्दैन नि, बहिनी सफा गर्छ राम्रो गर्छ, त्यो बहिनीलाई किन त्यसो गर्छ, मेरो यो
खुसी लाग्यो, खुसी लाग्यो त्यही चाहिँ।
ए त्यही त शिशिर, म चिन्दिनँ शिशिरलाई होइन, जो शिशिर जो भए पनि thank you है।
टाउकोमा कराउँछ, मेरो दिमागमा कराउँछ, यसलाई आउन दिन्न, खेदाउँछु भन्नुहुन्छ, त्यस्तै
शिशिरलाई चिन्नुहुन्न तपाईँ?
म भाइ त्यो भाइले म यति खुसी लाग्यो कि मैले हिजो यो न्युज ठ्याक्कै मेरो उसमा आयो कि मलाई यति I'm so
त्यस्तै। अनि त्यही पनि अब खाना त पाकेको बेला त दिएको छु,
हो।
happy कि मतलब सानो एउटा मान्छेले उसले त्यो सहयोग गर्यो नि त,
ल्याइदिएको छु, खुवाइदिएको छु होइन, मनले धरिदिँदैन। अब यत्रो 25-30 वर्ष
हजुर
त्यो बोलेपछि चाहिँ यो यहाँको चाहिँ मैले के पाएँ भने यहाँको लोकल त्यो यो जुन सोसाइटीलाई सोद्धाखेरि कसैले पनि सहयोग गरेको पाइनँ क्या।
मैले स्याहार सुसार गुमुस सोर्नुदेखि लगाएर यहाँदेखि संसारको मान्छेलाई थाहा छ मैले कहाँ कहाँ पुऱ्याइनँ, कसो गरिनँ। त्यस बेला उहाँहरूको भत्ता पनि आउँदैन थियो, नागरिक पनि थिएन, बाख्रा पाठा पाल्थेँ, उहाँहरूलाई नि स्याहार सुसार बिमारी भइरहनुहुन्थ्यो, मै दबाई गर्थेँ, हरेक
त्यतिखेर मैले सहयोग गर्न आउँदा पनि यहाँ मैले लोकललाई सोद्धाखेरि पनि कसैले कसैले वास्तै नगरेको अरे कि यो बुढाबुढीलाई चाहिँ वास्तै नगरेको पाएँ क्या मैले। अनि कति नरमाइलो लाग्यो।
ए ए
कुरा मैले गरेको थिएँ।
अनि मैले के सोचेँ भने हे गड्स, यो सानो मेरो सहयोग सायद कसैमा कसैमा पुग्छ होला भन्दाखेरि आज फेरि सेकेन्ड टाइम तपाईँहरू मार्फत मैले पनि फेरि उहाँहरूलाई भेटेँ मौका एकदम खुसी लाग्यो होइन।
तर अहिले मेरो पनि सानोमा बाबुआमा थिएनन्, पछि हिँड्ने मान्छेको मेरो जेठो दाजुसँग मित बोल्नु भएको थियो, मेरो मित दाइ पर्नुहुन्छ उहाँ, अनि त्यही कारणले मैले धेरै गरेँ। अब अहिले म आफै उहाँहरूकै कारणले उहाँहरूलाई बोकेर कहाँ कहाँ पुऱ्याउने,
Thank you so much दिदीजी, म पनि प्रथम फर्स्ट टाइम आज भेट भयो होइन।
हो,
नुहाइदिने, बाहिर निकाल्ने गर्दा गर्दै मेरो
र समीर भाइ अनि
यो
त्यहीँदेखि म
अनि अर्को के अरे होल
होल टिम
अलिक रोगी पनि भएँ।
टिमलाई होइन, म जतिलाई पनि चिन्छु
ए ए
अनि अहिले आफैलाई हेर्ने पो कोही नहोलान् जस्तो भयो।
उहाँलाई चाहिँ मैले जतिसम्म म स्कुलिङ यहीँ गरेको होइन, उहाँलाई उहाँ चाहिँ
ए ए
अब उहाँहरूको स्याहार गर्दा गर्दै अब
50 वर्ष भयो क्या उहाँले चाहिँ उहाँलाई
ए ठिक छ, धेरै धेरै
सँगै साथमा बस्नु भएको।
सँगै साथमा। अनि फेरि यति माया प्रेम त सायद कसैले पनि देखेको छैन क्या मैले।
धन्यवाद तपाईँलाई टाइम दिनुभयो है। अब अहिले सफा भइरहेछ, गरिरहेछौँ, आएर त्यही गरिदिनु तपाईँले यसो छिमेकी भएको नाताले हेरिदिँदै गर्नु होला है त।
र उहाँ चाहिँ अपाहिज हुनुहुन्छ होइन, उहाँ चाहिँ मानसिक शारीरिक रूपमा उहाँ चल्न सक्नु हिँड्न सक्नु र यो सबै then चाहिँ उहाँ हो क्या।
हवस् त, धन्यवाद धेरै धेरै।
उहाँले मागी खाएर चाहिँ आफ्नो चाहिँ बिहान उठ्यो मागेर ल्यायो अनि बेलुकातिर गुजारा चलेको चाहिँ 50-60 वर्ष पुग्नु लागिसक्यो क्या। उहाँ अहिले 70-75को हुनुभयो, उहाँ चाहिँ 60-65को हुनुभयो। यसरी उहाँको जीविका चलिरहेछ। तर यहाँको लोकल मान्छे एउटा हुन्छ नि गर्नुपर्छ भन्ने भावना चाहिँ मैले देखिनँ।
ओहो
हुन त म यहीँको भएर पनि एउटा पछि गएर यसले यस्तो बोली भन्ने होला होइन, तर पनि एउटा मानवताको एउटा जुन मानवमा हुनुपर्ने एउटा जुन गुण छ नि, यसले यस्तो गर्नु हुँदैन, यसलाई यस्तो छ, यस्तो प्रब्लम परेको छ, भोलि यस्तो स्थितिमा चाहिँ हामी पनि गुज्रिन्छौँ।
यसलाई अब काम लाग्नेहरू यो न
यो यहाँ मैले यति धेरै देखेँ होइन, यो घर एउटा बनाइदिएको यति
अहिले पनि तपाईँ बोल्दा बोल्दै होइन, अहिले पनि त हाम्रो टिम मात्रै छ यहाँ, सबै समाजहरू आएर बाहिर
यो कपडाहरू कसले ल्याएको?
हुनुहुन्छ देख्नु भयो नि होइन।
बाहिर बसेर हेरिराख्नु भएको छ, रमिता हेरिराख्नु भएको छ। सो हजुर, यो चाहिँ एकदम दुःख लाग्यो।
ओ यहाँ कोही आउँदैन, यहाँ कोही। म त्यतिखेर म आउँदा पनि होइन, मैले त्यतिखेर उहाँलाई एउटा सम्पूर्ण 6 महिनाको मैले खानेकुरा उहाँ दिँदा पनि कोही आएको थिएन।
हो हो
पछि के भयो के भयो भनेर आएँ होइन। आइसकेपछि के हो भनेपछि मैले सोधेँ क्या, मेरो भिडियो हेर्न सक्नुहुन्छ, मैले झुट बोलाएँ भने। त्यतिखेर सोद्धाखेरि पनि मैले उहाँलाई मान्छेहरूलाई किन खोइ यहाँको मान्छेले वास्तै नगरेको कि, मैले यहाँको फेरि वडाको मान्छेलाई सबैलाई किन के गर्न भन्दाखेरि कसैले कसैलाई वास्तै गरेन क्या।
यो मैले 100चोटि फ्याँकिदिएको त्यो बोराको छाङ्ना चित्तै ल्याउँदा घुसाएको।
अनि मलाई कस्तो नराम्रो लाग्यो क्या, किनभने उहाँहरू भनेको त अब एउटा अशक्त हो नि त होइन, न छोराछोरी छ न आफन्त कोही छ होइन।
हो हो
यो सोसाइटीले पनि एउटा अलिकति हुन्छ नि त, सकिन्छ नि त होइन एउटा।
हो हो हो
तर समाज राम्रो भयो भने न देश विकास हुने हो। तर यहाँको चाहिँ मैले त्यो सोसाइटी नै राम्रो देखिनँ क्या, आफ्नो ठाउँ आफ्नै ठाउँबाट नि बेइज्जत गरे जस्तो हुन्छ होइन।
होइन, सो यो अब चाहिँ उहाँहरूले आज हाम्रो यो जुन हामीले गरेको काम देखेर अब उहाँहरूले सिक्नुहुन्छ होला जस्तो लाग्छ।
र के भन्छु भने उर्लाबारीवासीलाई होइन, एउटा कलाकार भएको नाताले यो ठाउँको गाउँ चाहिँ भोलि बेइज्जत गऱ्यो नभन्नुहोस् होइन, सत्य सत्य तितो हुन्छ है।
हजुर हजुर, ओहो
यस्तो स्थिति चाहिँ जसलाई पनि नराम्रो लाग्छ।
पहिले मैले यो ल्याएको म यसमा
त्यो टाइम पनि मैले हेल्प गर्दा कोही पनि आउनुभएको थिएन।
यो त नचलाएकै छैन।
भिडियोहरू सबै सोसाइटीले सबैले प्रुभै गर्नुभएको छ क्या।
पहिले यो ल्याएको थिएँ म यसैमा बिराउँथेँ, अनि पछि यो ल्याएको।
यहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस्, यहाँको लोकल हो होइन। तर पनि के भन्छु भने यो भिडियो हेरिसकेपछि प्लिज अब यस्तो चिज त हामी त बारम्बार आउन सकिँदैन नि त मिडियाको होइन।
हेर्नुहोस् यहाँनिर कति यहाँनिर हेर्नु कति छन् सब कुराहरू होइन।
म यहीँ भए पनि म यहाँ नबसे पनि बारम्बार आउन सकिँदैन।
हो हो,
र यस्तो चिजहरूलाई चाहिँ बेला बेला आएर होइन, वडाले पनि त यहाँको चाहिँ नगरपालिकाले पनि गर्न सक्छ नि त। अब यो नगरपालिका भनिसक्यो, यो भिडियो जो जो मार्फत जहाँ जहाँ पुग्छ सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने भवितव्य भन्ने कुरा होइन कसलाई थाहा हुँदैन कुन बेला कहाँ आउँछ भन्ने कुरा।
कसैलाई पनि थाहा हुँदैन।
भोलि आज हामीलाई खाने बाघले भोलि तपाईँलाई पनि खान्छ। र यस्तो स्थिति देखि देखि पनि चाहिँ बुझ्न पछाउनुहोस् क्या कोही पनि, ए छिचिर दूर दूर गरेर देखेँ क्या मैले होइन।
ओ ओहो
अब यो यहाँ देख्नु भएको छ, यो हातको नङ छ नि, यहाँ यो सबै यो छ नि, यो सबै यो छ नि, यो फोहोर होइन क्या, यो गु हो क्या।
उहाँले यो जो कोटी गरेर उहाँले चाहिँ यो सबै फोहोर होइन कि, उहाँ जुन यो टोयलेट गरिसकेपछि उहाँ धुन सक्नुहुन्न नि त होइन, उहाँको त्यो चिज छैन, यो सबै त्यो चिज हो क्या।
हो
देख्नुमा कति एकदम स्माइल आइरहेछ क्या भएनमा।
हो
यहाँहरू यो नङ हेर्नु, यो बाघले बाघको जस्तो नङ यस्तो पलाइरहेको छ, कति वर्ष भइसक्यो। हात हेर्नु यहाँ यो उहाँले उहाँ लुगा लाउने स्थिति भएको छैन न, बिचरा उहाँ त बोल्न पनि सक्नुहुन्न, कान पनि सुन्नुहुन्न, बोल्न पनि सक्नुहुन्न।
हो, कान पनि सुन्नुहुन्न रहेछ फेरि।
अनि कति दुःखको कुरा हो क्या, मानवता खोइ त हामीमा के।
हो हो।
र यो भिडियो मार्फत पक्कै पनि हाम्रो यति जुन युनिटलाई देखेर केही सिक्नुहोस् तपाईँहरू पनि होइन।
समीर भाइ के छ त भन्नु, गैरीखानीबाट पनि आउनुभएको छ आज हामीलाई।
एकदमै दुःख लाग्यो होइन। डिजे रूपक भनेको त मनदेखि नै अब पहिले नै पनि तपाईँहरू सबैलाई थाहा पनि छ होइन। अशोक दर्जीलाई काठमाडौँ पुर्याउनेदेखि लिएर हरेक कुरामा डिजे रूपकको
आइजु के छ
Thank you.
एकदमै ठुलो हात छ। त्यसमा प्रजिता दिदी हुनुहुन्छ, शिशिर बुढाथोकी हुनुहुन्छ, उहाँहरूले पनि ठुलो भूमिका छ यो काममा होइन। अब यसरी सबैजना भेला हुनुभएको छ। हाम्रो हरिसा दिदीले त अब पोहोर पनि उहाँले आएर गर्नुभएको रहेछ होइन,
उहाँबाट
मेरो सहयोग
उहाँले
सुरुवात भएको छ।
भन्नु होइन।
एकदमै होइन, उहाँले ठुलो सहयोग होइन। मैले भिडियोमा हेरेँ, राम्रो लाग्यो, हजुरको मैले हेरेको थिएँ, धेरै सहयोग गर्नुभएको थियो होइन। हो यसरी नै दुःख पीडा भएका हरेक नेपाली मिल्यो भने चाहिँ दुःख पीडा भएको मान्छेलाई यसरी केही राहत हुन्छ भन्ने यो कुरा चाहिँ सबैले सिक्न जरुरी छ।
हो हो।
तपाईँहरूले जतिले हेरिराख्नु भएको छ, तपाईँहरूले पनि सकेको सहयोग, सानो सहयोग थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने हिसाबले तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला, त्यति भन्छु म होइन।
मामा हात धुनु ल,
लास्टमा भन्दाखेरि डिजे रूपक, हाम्रो शिशिर बुढाथोकी, प्रजिता दिदी, हाम्रो हरिसा दिदी, यहाँ सम्पूर्ण यहाँ जतिले अहिले गरिराख्नु भएको छ, हाम्रो सन्देशजी हुनुहुन्छ, श्यामजी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, हाम्रो टिम नै छ।
धुनु है मामा, हात धुने ल। मलाई चिन्नुभयो, म अस्ति लुगा दिएर जाने भान्जी, बुझ्नुभयो मामा? मामा
उहाँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चामल सबै कुहेछ, मकिएछ।
एकदमै खुसी लाग्यो। यसरी नै सबै नेपाली मिलेर केही गर्नुपर्छ भन्ने एउटा उदाहरण पनि हामीले देखाउँदै जानुपर्छ।
किन नखाएको मैले चामल सबै छोडिदिएर गएको होइन? नै।
अशोक दर्जी अहिले अशोक दर्जी भए, त्यो डिजे रूपक हाम्रो उहाँलाई पनि बिर्सिनु हुँदैन होइन। उहाँको मन त एकदमै कडा मन छ, त्यो भएर
Thank you, thank you, thank you, thank you,
ल अब यो बक्समा चाहिँ
सबैजनाले एकदमै सहयोग गरिदिनु होला। धन्यवाद।
thank you, thank you Samir भाइ।
ल अहिलेलाई एकछिन भिडियो क्लोज गरेर काम गरौँ यार।